And an are definite articles. ल चक्र सर, I eat meat के हुन्छ होला? अ हुन्छ कि एन अथवा nothing? A, an, the where necessary भनिएको छ। जहाँ आवश्यक छ त्यहाँ मात्रै हामीले भर्ने हो, आवश्यक छैन भने आवश्यकता अनुसार खाली ठाउँमा अ, एन, the भर्नुहोस् भनिएको छ। के हुन्छ होला? I eat a meat, an meat, the meat अथवा नथिङ?
Nothing sir.
Nothing. हामीले यहाँ केही पनि भर्नु परेन। I eat meat, किनभने meat uncountable noun, MEATS meats गर्न मिल्दैन। प्लुरल बनाउन मिल्छ भने हामीले अ थप्ने हो, अन्यथा अ थप्नु परेन। नेक्स्ट अर्को के छ sir? Please you can read number 2, Chakra sir.
Good morning sir.
यसमा पनि नथिङै हुन्छ होला sir. Do you play football?
Do you play football? यहाँ पनि केही पनि हुँदैन है त,
नथिङ हजुर।
नथिङ। सामान्यतया गेम यो खेलहरूको अगाडि आर्टिकल हुँदैन। Next,
Ram eats rice.
Ram eats, रामले खान्छ, राइस भनेको भात।
नथिङ.
राइसलाई पनि काउन्ट गर्न सकिन्न, मतलब यसको पछाडि एस थप्न सकिन्न। आरआइसी राइस अनकाउन्टेबल नाउन, यसमा पनि हामीले तोकेको अवस्थामा बाहेक अरू बेलामा we don't use article. यहाँ के हुन्छ होला? The rice which I ate this morning was hot.
The rice.
Which I ate this morning छ नि यो, यसले यो राइस तोकेर जनायो, त्यस कारणले यहाँ द हुन्छ।
हजुर सर।
कुनै नाउन सुरुमा आयो र त्यो नाउनलाई डिस्क्राइब गर्ने वर्ड्सहरू आयो भने, जस्तो which I ate this morning, जुन मैले यो बिहान खाएँ भन्दा यो which I ate this मर्निङको कारणले गर्दा राइसको अगाडि द लाग्यो है, नत्र त राइस वाज हट मात्र हुन्थ्यो। यदि यो which I ate this morning नभएको भए के हुन्थ्यो होला? Rice was hot, rice was hot मात्रै हुन्थ्यो, भात तातो थियो।
Rice हजुर।
Number 5, why don't you eat fruit? किन के हुन्छ होला?
अब यो फ्रुट्स भन्ने चाहिँ यसो नथिङै हुन्छ होला sir.
हजुर,
Why don't you eat?
झट्ट हेर्दा हामीलाई अ लाग्छ कि जस्तो लाग्छ होइन, तर यहाँ नथिङ हुन्छ।
तर नथिङ होला सर।
फ्रुट्स पनि हुन्छ, उनलाई त प्लुरल हुन्छ, तर यो फ्रुट भनेको अनकाउन्टेबल नाउन हो। Why don't you eat fruit भनेको यो फ्रुट भनेको काटेको फलफुल भनौँ न, काटेको फलफुल
हजुर हजुर
प्लुरल बनाउन सक्दैनौँ। This is singular because this is uncountable fruit. यो फ्रुट भन्ने वर्ड अनकाउन्टेबल नाउन हो, वाटर राइस भने जस्तै हो, किनकि काटेको फलफुललाई हामीले अनकाउन्टेबल नाउन भन्छौँ, त्यस कारणले why don't you eat fruit मात्रै भनिन्छ है त।
हजुर।
ल number 6, did you buy, यहाँ नाउन छुटेको रहेछ, ठिकै छ। Did you buy कुनै एउटा नाउन राख्न सक्छौँ हामीले हैन, जस्तो did you buy MILK milk छ भने
यसमा पनि नथिङ हुने भयो sir.
त्यसमा पनि नथिङ हुने हो नि। Did you buy milk yesterday, तपाईँले हिजो दुध किन्नुभयो। Did you buy milk yesterday? Number 7, fruits that you bought yesterday were fresh. के हुन्छ होला?
The fruits
That you bought, yeah, the fruit, the fruits that you bought yesterday were fresh.
I bought yesterday fresh.
तपाईँले हिजो किनेका फलफुलहरू ताजा थिए। किन why the किन प्रयोग भयो sir यहाँ? Why do use the here?
यो डेफिनेट हो सर, तोकेर आएको छ।
Definite. That you bought yesterday आयो नि यहाँनिर, यसले के गर्यो?
हजुर हो सर,
यसले फ्रुट्सलाई डेफिनेट बनायो है।
तोकेको छ हजुर।
यदि that you bought yesterday नभएको भए के हुन्थ्यो? फ्रुट्स वेयर फ्रेस मात्रै हुन्थ्यो, द लाग्ने थिएन।
यस हजुर हजुर सर।
फ्रुट्स वेयर, त्यस कारणले नाउन त्यो बेला डेफिनेट हुन्छ जुन बेला नाउनलाई डिफाइन गर्ने अन्य वर्डहरू हुन्छ, जस्तो that you bought yesterday आयो नि त यहाँ, त्यस कारणले त।
हजुर।
ल thank you sir, thank you so much. ल Gita ma'am, Gita Shahi, Ajay Lama.
Sir.
Okay, number 8, is she dot rich?
Is she rich? A and the. Do you use article or here?
Not.
Not.
अ हुन्छ, अ हुन्छ सर, अ हुन्छ sir.
No, no, no. We don't use any article here. A हुँदैन।
रिच।
रिच भने त धनी हो नि।
अनि
नाउन र नाउन फ्रेज अघि आर्टिकल लगाउने हो हामीले। रिच बोय, रिच गर्ल भएको भए, रिच लेडी यस्तो भएको भए, ध्यान दिनुहोस् है, यस्तो अवस्थामा गर्ने हो।
हजुर हजुर।
Is she a rich lady भन्ने, is she a rich lady भन्ने हो। यदि यहाँ लेडी छैन भने रिच मात्रै छ भने यहाँ अ लाग्दैन। Is she rich, उनी धनी छिन् भन्ने हो। ल नेक्स्ट, ल Binita ma'am, she is dot lady. Binita Sharma हजुरले भन्नु होला, she is dot lady, a and the के हुन्छ होला? एउटा
A.
The lady.
a and the. Ma'am,
I am the, she is the lady.
she is the lady. किन the? She is the lady पनि हुनसक्छ, उहाँ महिला नै हो, महिला हो कि पुरुष हो भन्ने विषयमा विवाद भयो भने she is the lady, उहाँ लेडी नै हो, महिला नै हो। यस्तो तोकेर जनाउने सेन्समा महिला नै हो भन्दा त द प्रयोग गर्न सकिन्छ, अन्यथा जनरल सेन्समा द प्रयोग नगर्ने, she is a lady भन्नुपर्छ। कहिलेकाहीँ महिला हो कि पुरुष हो भन्ने विषयमा विवाद भयो भने त्यस्तो अवस्थामा she is the lady. अन्यथा सेन्टेन्सको अन्त्यमा यदि कुनै नाउन आउँछ, काउन्टेबल सिङ्गुलर नाउन आयो भने त्यहाँ हामीले अ अथवा एन प्रयोग गर्ने भने चाहिँ दको प्रयोग गर्ने भनेको त तोकेर जनाउँदाखेरि हो। जस्तो she is the lady कस्तो अवस्थामा हुनसक्छ? हुम I help, जस्तो यस्तो खालको हुम I help, यो लेडीलाई तोकेर जनाउने अन्य वर्डहरू आयो, यसलाई डिफाइन गर्ने होइन, लेडीसँग सम्बन्धित अन्य वर्ड छ भने अनि यस्तो अवस्थामा द गर्ने हो। विनिता म्याम अनम्युट गर्नु होला please. She is the lady, the कस्तो अवस्थामा हुँदो रहेछ? जब नाउन डेफिनिट हुन्छ, नाउनलाई तोकेर जनाउने अन्य वर्डहरू आयो भने अनि मात्रै द लगाउने हो। अन्यथा हामीले यो हुम I help यस्तो छैन, नाउनलाई तोकेर जनाउने अन्य वर्ड छैन, नाउन यदि अन्त्यमा एक्लै आएको छ भने हामीले द प्रयोग गर्नु हुँदैन, सकभर द प्रयोग गर्नु हुँदैन विशेष अवस्था बाहेक। She is a lady नै भनिन्छ है त। नम्बर 10 के हुन्छ म्याम? ल Binita ma'am, she is rich, यहाँ के हुन्छ ल रिचको अगाडि? A rich, a an the अथवा नथिङ, के हुन्छ होला?
हिजो।
She is a rich होला कि नहोला? कि एन रिच होला? कि सी के भन्ने भन्नुहोस् न हजुरलाई लागेको।
केही हुँदैन।
अ एन the अथवा केही पनि हुन्न कि?
अ होला सर।
अ होला। किन अ होला? रिच भनेको के हो म्याम? रिच माने के हुन्छ?
धनी।
धनी भन्ने शब्द नाउन हो कि नाउन फ्रेज हो कि एडजेक्टिभ हो?
नाउन।
नाउन रिच धनी। नाउन भनेको यो व्यक्तिको नाम हो,
नाउन भनेको नाम होइन सर।
त्यही त व्यक्तिको नाम हो रिच भन्ने, वस्तुको नाम हो, जनावरको नाम हो, ठाउँको नाम हो, होइन भने कसरी नाउन भएन क्या हो म्याम?
होइन। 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 होइन।
त्यसो भने त रिच भनेको व्यक्तिको नाम पनि होइन, रिच भनेको व्यक्तिको नाम होइन।
एडजेक्टिभ हो सर।
जस्तो कसै कसैको नाम धनी भन्ने नाम छ भने पनि DHANI भन्नुपर्छ, रिच भनेर हुँदैन। रिच भनेको Noun होइन, उनी
Adjective.
एडजेक्टिभ हो सर।
धनी छिन् भनेपछि त एडजेक्टिभ भयो नि त। कस्तो छिन्? धनी छिन्। कस्तो छिन्? गरिब छिन् भनेपछि ती वर्डहरू नाम होइन है त। त्यस्ता वर्डहरूलाई हामीले के भन्छौँ म्याम?
एडजेक्टिभ।
एडजेक्टिभ भन्नुपर्छ है। कस्तो भन्ने एडजेक्टिभ भनेको के होला भन्नुहोस् म्याम? सर्टमा हामीले एडजेक्टिभ बुझ्ने कुरा, एडजेक्टिभ भनेको एडजेक्टिभ अफ क्वालिटी भन्नाले के बुझ्छौँ? कस्तो भन्ने क्वेसनको हो वान वर्ड आन्सर
कस्तो भन्ने चिज।
One word हुन्छ।
adjective हो। के भन्ने वर्ड, के भन्ने क्वेसन, के भन्ने क्वेसनको वान वर्ड आन्सर छ भने नाउन हुन्छ है। के र कहाँ यस्ता प्रश्नको उत्तर नाउन हुन्छ। कस्तो भन्ने यो धनी भनेको त कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर भएको एडजेक्टिभ हो। त्यस कारणले एकदमै हामीले यहाँनिर बुझ्नुपर्ने कुरा हेर्नुहोस् है, अ एन the, हामीले यसलाई अलिकति राम्रोसँग बुझ्नुपर्छ। जस्तो हजुरले she is a rich भन्नुभयो म्याम, she is a rich हुँदैन, किनभने एडजेक्टिभको अगाडि कहिले पनि आर्टिकल प्रयोग गर्नु हुँदैन।
She is rich मात्र भन्ने हो, उनी धनी छिन्। उनी एउटा धनी छिन् कहिले पनि हुँदैन। उनी एउटा महिला हुन् हुन्छ, she is a lady, तर उनी एउटा धनी छिन् भन्ने होइन नि त हामीले। उनी धनी छिन् मात्र भन्ने होइन र?
हो।
उनी एउटा गरिब छिन् भन्ने कि उनी गरिब छिन् भन्ने?
उनी गरिब छिन्।
अब यहाँ she is a poor लगाउने हो त? होइन नि म्याम। अ लगाउने हो त?
She
She is poor मात्रै भन्नु पर्यो, she is poor. तर हामीले यदि अ लगाउनै परेमा के हुन्छ, कस्तो अवस्थामा अ लगाउने? यदि पुवरको पछाडि नाउन छ, she is a poor GIRL girl, उनी एउटा कमजोर अथवा गरिब केटी हुन्, अनि अ लाग्यो। अब त एउटा गरिब केटी भन्न मिल्यो नि, हो। हेर्नुहोस् है, ध्यान दिनुपर्ने कुरा हामीले जस्तो पुवर मात्रै छ भने अ नलगाउने, she is poor उनी गरिब छिन् हुन्छ, उनी एउटा गरिब छिन् नहुने भएकोले she is poor मात्रै भन्ने। तर एउटा गरिब केटी भन्न मिल्यो कि मिलेन?
मिलो।
मिल्यो नि, हो। GIRL girl छ भने अनि मात्रै अ लगाउने। Are you clear?
Yes.
तर यही पुवर भनेको एडजेक्टिभ हो नि, एडजेक्टिभ प्लस नाउन भएपछि यो नाउन फ्रेज भइहाल्छ, अ लाग्छ। तर यही पुवर फेरि सेन्टेन्सको सुरुमा आयो भने हामीले फेरि के गर्न सक्छौँ? Dot dot poor are, dot dot poor are kind, गरिबहरू दयालु हुन्छन् भन्नु पर्यो भने यहाँ एउटा मात्रै गरिब हो त? होइन, यसले समग्र गरिब वर्गलाई बुझायो, एउटा वर्गलाई बुझाउँछ भने यस्तो अवस्थामा पुवरको पछाडि इज नभएर आर लागेको छ हैन, समग्र गरिब वर्गलाई बुझायो भने अनि बल्ल फेरि यो दको प्रयोग गर्न पाइन्छ।
होइन।
अब यो पुवर भन्ने वर्ड एडजेक्टिभ नभएर समग्र प्लुरल नाउनको रूपमा युज हुन्छ, त्यस कारणले the poor are kind भनिन्छ। पुवर are kind भन्ने कि the poor are kind?
The poor are kind.
Poor are kind भन्ने हो। यस कारणले हामीले यो कुरा हामीले बुझ्नु पर्यो। हिजो हामीले यो छलफल गरेका थियौँ। ल नम्बर 11 के हुन्छ होला ma'am? She is rich lady.
She is a rich lady हुनुभयो sir.
अब त आइहाल्यो, she is a rich lady भन्न पाइयो होइन र? ल number 12, dot dot rich lady sitting there is my aunt. हेर्नुहोस् त यो
Is the rich lady sitting.
Sitting there, अब यो रिच लेडी एक्लै नभइकन यहाँ रिच लेडीलाई, रिच लेडीको पछाडि यस्तो सिटिङ there छ अनि मात्रै इज छ। यस्तो अवस्थामा हामीले के गर्नु पर्यो? द गर्नुपर्छ। अन्त्यमा एक्लै आयो भने रिच लेडी अ हुन्छ, जस्तो she is a rich lady, तर के भयो? रिच लेडी भन्दा पछाडि अरू वर्ड छ भने the rich lady sitting there is my aunt भन्नुपर्छ। ल नम्बर 13,
Rich have much money.
धनीहरूसँग धेरै पैसा हुन्छ। यहाँ एउटा धनीलाई भनेको हो कि समग्र धनीलाई?
समग्र।
समग्र हो। यो रिच वर्ड यदि सेन्टेन्सको अन्त्यमा आयो भने आर्टिकल लाग्दैन, जस्तो she is rich भयो, यहाँ आर्टिकल लागेन। तर यो रिच सुरुमा आउने बित्तिकै अब के हुन्छ?
The.
The भइहाल्छ। यसले समग्र गरिबहरूलाई, त्यो समग्र धनीहरूलाई बुझाउँछ। The rich have much money, धनीहरूसँग धेरै पैसा हुन्छ भन्दा the rich have much money, मतलब दले समग्र धनीहरूलाई बुझायो the rich भन्ने बित्तिकै।
भैया कहाँ छ?
नेक्स्ट
उसले
नेक्स्ट, ल thank you ma'am, thank you so much Vinita ma'am. ल नेक्स्ट लक्ष्मी तपेन्द्र जैसी, हजुरले अनम्युट गर्नु होला please. Tapendra Jaisi, he is dot dot man.
Sir morning हजुर।
Good morning sir, good morning. के हुन्छ होला? He is dot dot man, a man भन्ने कि एन म्यान भन्ने कि the man भन्ने सर? अ भन्ने कि एन भन्ने कि
Amen.
The man? सामान्यतया नाउन अन्त्यमा एक्लै आएको छ भने हामीले अ अथवा एनको प्रयोग गर्छौँ। म्यानको एम, एम फर म, म क खको म भयो साउन्ड, कन्सोनेन्ट भयो, अ लाग्यो। He is old,
Old and
he is an old, ठिक छ। यो नाउन हो सर, ओल्ड नाउन हो कि नाउन फ्रेज हो?
noun phrase sir.
A noun phrase हो ओल्ड।
ओल्ड भनेको त पुरानो हो नि।
नाउन होला
होइन सर,
के होला? ओल्ड भन्ने कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर होला ओल्ड।
नाउन
कस्तो बुढो, कस्तो तन्नेरी,
हजुर।
अनि नाउन भयो कि एडजेक्टिभ भयो होला?
एडजेक्टिभ हो।
हजुर,
एडजेक्टिभ।
अनि एडजेक्टिभ अघि कहिलेदेखि अएन लाग्ने सुरु भएछ? एडजेक्टिभ अगाडि त लाग्दैन थियो आर्टिकल।
ए लाग्दैन सर है?
लाग्दैन, लाग्दैन। एडजेक्टिभ अगाडि खै पछि लाग्ने भएपछि थाहा भएन, अन्यथा लाग्दैन। एडजेक्टिभको अगाडि आर्टिकल लाग्दैन। एकदम ख्याल गर्नुपर्ने कुरा हामीले, यदि एडजेक्टिभ यही ओल्ड सेन्टेन्सको सुरुमा आयो र यदि त्यो प्लुरल नाउन भयो, समग्रतामा समग्र बुढापाकाहरूलाई जनाउनको लागि प्रयोग भयो भने द लाग्न सक्छ, अन्यथा एडजेक्टिभ सेन्टेन्सको अन्त्यमा आएको छ भने आर्टिकल लगाउने होइन है त।
हजुर सर।
Is old मात्रै भन्ने हो, उहाँ बुढो हुनुहुन्छ भन्ने हो क्या, उहाँ एउटा बुढो हुनुहुन्छ भन्ने होइन,
He is old.
उहाँ बुढो हुनुहुन्छ मात्रै भन्ने होला नि, होइन र?
हजुर हजुर।
Is old. सुन्नु न, अघि यहाँ रिचको आइसक्यो त, हामीले यत्रो प्र्याक्टिस गऱ्यौँ नि, रिच आयो, रिचमा लाग्दैन भन्यौँ, धनी, गरिब, बुढो, तन्नेरी, जवान, त्यस्ता शब्दहरू त एडजेक्टिभ हो नि, अन्त्यमा एक्लै आयो भने लाग्दैन भन्ने त 10 नम्बरले बताइसक्यो नि, होइन र?
हजुर हजुर।
अनि यस्तो यो धनी, गरिब, बुढो, तन्नेरी अथवा के के हो त्यसको पछाडि नाउन छ भने अनि मात्रै एउटा धनी लेडी, धनी महिला भन्दाखेरि लाग्छ भन्यौँ नि हामीले। ल अब यहाँ के हुन्छ होला नम्बर 16मा?
An old, he is an old man.
हो, यहाँ चाहिँ एन लाग्यो। अब त एउटा बुढो मानिस भन्न पाइयो नि, he is old, उहाँ बुढो हुनुहुन्छ कि एउटा बुढो हुनुहुन्छ भन्ने?
हजुर।
बुढो हुनुहुन्छ मात्र।
होइन, he is old, बुढो हुनुहुन्छ।
He is old भनेको उहाँ बुढो हुनुहुन्छ, उहाँ बुढो हुनुहुन्छ, he is old. अब एउटा बुढो त हुँदैन, उहाँ बुढो हुनुहुन्छ मात्रै हुन्छ, तर एउटा बुढो मानिस त भन्न पाइयो नि, पाइएन र?
है।
उहाँ एउटा बुढो मानिस हुनुहुन्छ, त्यसैले ओल्ड म्यानको अगाडि एन लाग्यो, यो ओ भावल भएकोले त्यस्तो लाग्यो। ल अब यहाँ के हुन्छ नम्बर 17 सर?
The old man who coming where is your grandfather?
किन द लाग्यो?
Who is coming where?
Who is coming यहाँ आएकोले द लाग्यो, ठिक छ।
पछाडि
ल नेक्स्ट नम्बर 18 के हुन्छ होला? यहाँ ओल्ड एक्लै हुँदा केही पनि लागेन, he is old मात्र भन्यौँ हामीले नम्बर 15मा। नम्बर 18मा अब ओल्ड सुरुमा आएको छ, यसको पछाडि एआरइआर भन्ने प्लुरल भर्ब छ, अब के गर्ने?
भएपछि द, यसमा पनि द नै हुन्छ सर।
The, किन द लगाउने?
पछाडि चाहिँ are एक plural
plural are weak physically भनेको छ। The old are weak भनेको बुढापाकाहरू कमजोर हुन्छन्, फिजिकल्ली भनेको शारीरिक रूपले, फिजिकल्ली भनेको शारीरिक रूपले कमजोर हुन्छ। Okay, the old are weak physically भन्दा ओल्ड अब प्लुरल नाउनको रूपमा प्रयोग गरिएको एडजेक्टिभ अघि दको प्रयोग गरिन्छ। ल नम्बर 19 के हुन्छ होला sir? I drink water, a an the अथवा नथिङ, के हुन्छ?
यसमा नथिङ हुन्छ sir.
I drink a water, एउटा पानी त हुँदैन होला, वाटरको पछाडि त एस एस लाग्दैन,
हजुर।
वाटर्स हुन्छ र हुँदैन, मतलब वाटरको पछाडि प्लुरल बन्दैन भने यहाँ पनि अ एन लाग्दैन, यसरी बुझ्नुपर्छ। यदि एस लाग्छ प्लुरल बन्छ, अ एन लगाउने, यदि बन्दैन नलगाउने।
लाग्दैन।
Very easy. यहाँ के हुन्छ होला?
त्यस कस्तो भन्ने होइन सर यसमा नि?
वाटर is fresh, पानी ताजा छ,
त्यसमा पनि के लाग्दैन होइन सर? नथिङ।
यसमा पनि लागेन, लागेन। वाटर पछि त लगत्तै भर्ब आइहाल्यो नि त, सब्जेक्ट भर्ब होइन अब्जेक्ट, यस्तो एसबिओ मोडलमा छ यो sentence. Water is fresh, water is fresh भन्दा हामीले वाटर is fresh भन्दा यहाँ केही लाग्दैन। ल नम्बर 21, अब त इन that glass आयो भनेपछि तोकेर आयो। यो सेन्टेन्स र यो सेन्टेन्समा धेरै फरक छ। यहाँ वाटर पछि लगत्तै भी भर्ब छ एसबिओ प्याटर्नमा, यहाँ वाटर पछि अरू वर्ड आएको छ, त्यसपछि मात्रै भिआरबी भर्ब छ, IS is चाहिँ भर्ब हो। के हुन्छ होला?
The water is the.
यस्तो अवस्थामा द लाग्छ है त। यस्तो अवस्थामा हामीले we should use the. ल, thank you, thank you so much. ल Vijay sir, you can unmute. ल Vijay Neupane, you can unmute please. ल thank you, thank you.
Yes sir, yes.
Okay sir, did you buy utensil?
Did you buy?
Yeah.
A
N,
utensil भनेको त नाउन भयो, नाउन भनेपछि एन हुन्छ सर। नाउन यो ए हुन्छ।
हजुर, एन होला कि अ होला?
अ जस्तो लाग्यो मलाई।
किन अ हुन्छ होला?
यो अगाडि यो साउन्ड चाहिँ यो कन्सोनेन्ट जस्तो लाग्यो मलाई।
हो, you sound,
युबाट उच्चारण हुने भएर सर।
हो, युबाट उच्चारण हुने। यदि ए
भवेल लेटर भए पनि यहाँ युबाट उच्चारण भएको छ, त्यही भएर सर।
एकदम एकदम चेली म्यामले भनेको एकदम दुईटा कुरा हामीले सम्झिनु पर्यो। यु अथवा वा भावल लेटरबाट सुरु भए तापनि यु अथवा वा भनेपछि यो क ख को ए हुन्छ, क ख को ओ भन्ने मानिन्छ। त्यसैले यु अथवा वा छ भने यस्तो अवस्थामा हामीले we should use a. त्यसैले did you buy
साउन्डै हरायो त के भयो?
a utensil भन्नु। Next, did you buy dot umbrella?
An umbrella.
यहाँ चाहिँ एन भयो। मतलब के हुँदो रहेछ, यु अथवा वा उच्चारण भयो, भावल लेटरबाट सुरु भयो, एआइओ युबाट कुनै काउन्टेबल सिङ्गुलर नाउन है, काउन्टेबल सिङ्गुलर नाउन। तर यदि यहाँ एस भइदिएको भए अ लाग्थेन नि, फेरि यो पनि ख्याल गर्नु पर्यो हामी है। Did you बाई भाँडाहरू भन्ने भयो नि त, यस्तो अवस्थामा लाग्ने थिएन, एउटा भाँडाहरू हुँदैन, त्यस कारणले युटेन्सिल मात्रै छ भने did you buy a utensil, did you buy an umbrella, तपाईँले छाता किन्नुभयो।
त्यो भाँडाहरू भन्ने भयो। अँ।
जस्तै there is dot dot EWE U, के हुन्छ होला?
अ नै होला यसो नि you.
यहाँ पनि अ नै भयो।
There is a you.
हामीले वर्डलाई उच्चारण गर्नु पर्यो, EWE you, you हुने बित्तिकै यु अथवा वा साउन्ड छ भने यहाँ अ लाग्छ। भावल लेटरबाट सुरु भए तापनि वर्डको सुरु साउन्ड, कुनै वर्डको सुरु साउन्ड you अथवा वा छ भने त्यस्तो अवस्थामा अ लाग्छ। ल number 25 last,
Have you seen an elephant?
have you seen an elephant? ल यसरी यहाँ एन लाग्यो, किनभने यहाँ यु अथवा वा उच्चारण भएन भने यस्तो अवस्थामा हामीले we should use an. ल thank you, thank you so much. ल एनी कन्फ्युजन हजुरहरूलाई होमवर्कमा केही कन्फ्युजन? त्यस्तो नहोला। आज हामी थप अ एन the कस्तो अवस्थामा प्रयोग गर्ने त्यो विषयमा हामी थप छलफल गर्नेछौँ। ल फर्स्ट रुल, आज हामी अ एनको प्रयोगबाटै सुरु गर्छौँ। अ र एनलाई डेफिनिट भनिन्छ कि इनडेफिनिट आर्टिकल?
आयनलाई indefinite article.
Indefinite article भनिन्छ है। अबको क्लासहरू एकदमै हामीलाई अति आवश्यक, हामीले सिक्नै पर्ने कुराहरू छ। अझै 33 दिन क्लास हुन्छ। मैले हजुरहरूलाई हिजो सूचना पनि पठाएको छु लेखेर मेसेज। एकदमै सकेसम्म अबको क्लास मिस नगर्नु होला हजुरहरूले। फेरि मैले एकचोटि अनुरोध गरेँ हजुरहरूकै लागि फेरि। त्यस कारणले हामीले अबको यो आर्टिकल्स, प्रिपोजिसन्स हुँदै हामी question tags, tense, voice, narration, at least 5-6 वटा च्याप्टरहरू धेरै महत्त्वपूर्ण, इङ्ग्लिसको एकदमै हाई, एकदमै नभई नहुने हामीले सिक्नै पर्ने च्याप्टर्स छ। त्यस कारणले एकदमै तोकिएको अवधिमा 8:30सम्म हजुरहरू एकदमै अनिवार्य बस्ने प्रयास गर्नुहोला भन्न चाहे। र अब आर्टिकल्स अन्तर्गत अ एन the, हजुरहरूलाई यो नोट पनि एभाइलेबल छ। ओके, आर्टिकल्स दुई प्रकारको छ। There are two types of articles in English. यसमध्ये अब हामीले अ एनको प्रयोग कस्तोमा गर्ने भन्छ, अ एनको प्रयोग हामीले कस्तो अवस्थामा गर्न सक्छौँ? सुरुमा अ एनको प्रयोगमै जाउँला। What is given here? ल Vijay sir, you can read it. हजुरले पढ्नुभए पनि हुन्छ, यसलाई छलफल गर्दै लेखौँला।
Yes sir. A र एन को प्रयोग एनमा काउन्टेबल नाउनको फर्स्ट लेटर यदि कन्सोनेन्ट छ भने ए को प्रयोग गरिन्छ। म एउटा आँप खान्छु। I eat a
I eat a mango. Countable singular noun, Countable singular noun हुनु पर्यो।
mango.
ल म अर्को नेक्स्ट, म आँपहरू
म आँपहरू खान्छु। खान्छु।
के भयो?
I eat mangoes.
किन अ लागेन? काउन्टेबल सिङ्गुलर,
त्यहाँ आर्टिकल लागेन।
एमा यो
काउन्टेबल सिङ्गुलर छैन,
प्लुरल छ नि सर, त्यही भएर।
यस सर, त्यो काउन्टेबल हजुर।
काउन्टेबल त भयो तर प्लुरल भयो। यहाँ त काउन्टेबल सिङ्गुलर नाउन भनेको छ नि,
काउन्टेबल नै हुनु पर्यो, सिङ्गुलर नै हुनु पर्यो अनि कन्सोनेन्ट नै हुनु पर्यो।
फर्स्ट लेटर कन्सोनेन्ट नै हुनु पर्यो हो। यस्तो अवस्थामा हामीले अ प्रयोग गर्ने। I eat म्याङ्गोजमा लागेन। नेक्स्ट,
ऊ राम हो। He is Ram.
किन यहाँ लागेन त? यो त राम त राम भनेपछि के भयो? यो सिङ्गुलर होइन र, एउटा होइन र?
त्यहाँ नाउन भयो, नाउन भयो तर अगाडि
हो, प्रोपर नाउन छ भने है, व्यक्तिको नाम, बारको नाम, खेलकुदको नाम, रोगको नाम, यिनीहरूको अगाडि लाग्दैन। राम, हरि, सीता भयो भने लाग्दैन, तर स्टुडेन्ट भन्यो भने लाग्छ। प्रोपर नाउन अघि लाग्दैन है त। नेक्स्ट, कमन नाउनको अगाडि लाग्छ।
कमन नाउन अगाडि लाग्छ।
अर्को,
म पानी पिउँछु। I drink water.
यो त अनकाउन्टेबल भयो, पानीलाई गन्न सकिन्न।
मसँग एउटा झोला छ। I have a bag.
I have a bag, countable.
तिमीले एउटा झोला किन्यौ। Did you buy a bag?
Next,
तिमीले मेरो झोला ल्यायौ। Did you bring my bag?
yes, त्यो एउटा घर हो। That is a
एउटा घर। That is a house.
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 Next, म एउटा घोडा,
म एउटा घोडा चढेको छु। I have ridden a house.
horse. I have ridden a horse.
Horse, horse, horse.
म एउटा घोडा चढेको छु।
Sorry.
I have, म घोडामा चढेको छु भन्दा I have ridden a horse. ल, योबाट हामीले के बुझ्यौँ? काउन्टेबल सिङ्गुलर नाउनको फर्स्ट लेटर यदि कन्सोनेन्ट छ भने अको प्रयोग गर्ने। कन्सोनेन्टबाट सुरु भएको काउन्टेबल सिङ्गुलर नाउन हुनु पर्यो।
Singular noun.
जस्तो हजुरहरूले यो पनि गर्नु होला, पिन पनि गर्नु होला, भिडियो
Okay sir.
बायाँतर्फ सारेर पिन पनि गर्नु होला। अब हामीले के बुझ्नु पर्यो भन्दा यहाँ काउन्टेबल सिङ्गुलर नाउन र प्लुरल नाउन, हामीले पहिले पनि सिङ्गुलर र प्लुरल नाउन पढिसकेको अवस्था हो, हामीले पढिसकेको छौँ। ओके, सिङ्गुलर भनेको कतिलाई बुझाउँछ यसले? एउटा मात्रै बुझाउँछ भने सिङ्गुलर हुन्छ हैन। त्यसै गरी धेरैलाई बुझाउँछ भने प्लुरल हुन्छ।
सिङ्गुलर।
सो काउन्टेबल सिङ्गुलर noun छ भने काउन्टेबल सिङ्गुलर नाउनको फर्स्ट लेटर यदि के छ भने भावल छ भने है, अ एनको प्रयोग, अ एनको प्रयोग कस्तो अवस्थामा गर्ने भन्दा पहिलो रुलमा यदि नाउन काउन्टेबल हुनु पर्यो, गन्न सकिने हुनु पर्यो र सिङ्गुलर हुनु पर्यो।
सिङ्गुलर। सिङ्गुलर हुनु पर्यो। अनि त्यसपछि
काउन्टेबल सिङ्गुलर नाउन अघि हामीले अ एनको प्रयोग गरिन्छ है। अ एनको प्रयोग जहिले पनि हामीले काउन्टेबल हुनु पर्यो त्यो नाउन र सिङ्गुलर गन्न सकिने हुनु पर्यो, प्लुरल हुनु भएन। यसमा अ एनको प्रयोग गरिन्छ। अब यदि काउन्टेबल सिङ्गुलर नाउनको फर्स्ट लेटर, काउन्टेबल सिङ्गुलर नाउनको कुन letter? First letter, first letter यदि कन्सोनेन्ट छ, कन्सोनेन्ट छ भने के गर्ने हामीले?
first
अको प्रयोग गर्ने
प्रयोग गर्ने।
है। काउन्टेबल सिङ्गुलर नाउन गन्न सकिने छ नाउन र त्यो एउटा मात्रै छ भने त्यस्तो अवस्थामा यदि त्यो फर्स्ट लेटर कन्सोनेन्ट छ, कन्सोनेन्ट भन्नाले एइआइओयु बाहेक अरू, एइआइओयु त भावल हो, एइआइओयु बाहेक अरू छ भने यस्तो अवस्थामा हामीले अ लगाउने है।
बाहेक सबै।
जस्तो हामीले एउटा गाई भन्दा के भन्ने? अ काउ भन्ने।
हो, अ काउ, गाईलाई त गन्न सकिन्छ नि, अ काउ एउटा गाई। त्यसै गरी एउटा बिरालो भन्दा के भन्ने?
A cat.
A cat.
Cat.
जस्तो there is a cat, एउटा बिरालो, अ क्याट, हैन। कहिलेकाहीँ एउटा नहुन पनि सक्छ, जस्तो त्यहाँ बिरालो छ, त्यहाँ बिरालो छ, त्यहाँ बिरालो छ मात्रै छ भने पनि there is a cat, there is a cat भन्ने।
There are cat.
बिरालो मात्रै भन्दा पनि अ क्याट प्रयोग गर्नै पर्छ इङ्ग्लिसमा, there is a cat, त्यहाँ बिरालो छ। यसरी एइआइओयु बाहेक अरूबाट सुरु हुन्छ भने के हुँदो रहेछ? हामीले अको प्रयोग गर्ने। जस्तो अ म्यान हो, अ म्यान एउटा मानिस, a man, a good man, a good man एउटा असल मानिस। यसरी हामीले अको प्रयोग गर्नु पर्यो, a man, a good man. The next, अब हामी अर्को छ नि, तर एच यदि साइलेन्ट भएमा एनको प्रयोग गरिन्छ। यो भन्न खोजेको के होला? काउन्टेबल सिङ्गुलर नाउन अघि, काउन्टेबल सिङ्गुलर नाउनको फर्स्ट लेटर यदि कन्सोनेन्ट छ भने अको प्रयोग गरिन्छ, तर एच यदि साइलेन्ट भएमा एनको प्रयोग गरिन्छ भनेको कस्तो होला? के हो एच साइलेन्ट भनेको?
यसको प्रोनाउन्सिएसन नहुनु।
हो, भनेपछि काउन्टेबल सिङ्गुलर नाउन अघि यदि first letter, countable singular noun अघि हामीले अएनको प्रयोग गर्ने, फर्स्ट लेटर यदि कन्सोनेन्ट छ भने अको प्रयोग गर्ने। जस्तो हामीले बुझ्यौँ, हामीले भन्यौँ जस्तो अ हर्स, एउटा घोडा भन्दा अ हर्स भयो, अ काउ, अ बोय, है, कन्सोनेन्टबाट सुरु भयो नि अ बोय। तर कहिलेकाहीँ जस्तो अ हर्स भयो, तर हामीले अ अनेस्ट होइन, एन अनेस्ट म्यान भनिन्छ। एन अनेस्ट म्यान, यहाँनिर एन लाग्यो। यो एस त कन्सोनेन्ट हो नि, होइन र? एच कन्सोनेन्ट हो कि होइन? तर पनि किन एउटा इमान्दार व्यक्ति, एउटा इमान्दार मानिस भन्दा एन भयो त? यो एच लेख्दाखेरि मात्रै आउँछ, उच्चारण गर्दाखेरि आउँदैन।
किन
उच्चारण गर्दा के हुन्छ? एन अनेस्ट म्यान हुन्छ, भन्छ नि। जस्तो HONEST honest man भन्ने छ, ल अनेस्ट मात्रै भएपछि त आर्टिकल हुँदैन है। जस्तो he is honest मात्रै भन्नुपर्छ, he is HONEST honest. ऊ इमान्दार छ भन्दा he is honest, किनभने अनेस्ट के हो? What is honest? This is
honest is adjective.
Adjective.
adjective भयो। मतलब ऊ उहाँ इमान्दार हुनुहुन्छ भन्दा he is honest मात्रै भन्ने हो। तर उहाँ एउटा इमान्दार मानिस हो भन्दाखेरि हामीले के गर्नुपर्छ यहाँ?
Is a honest man.
He is an honest man भन्नुपर्छ। किन यहाँ हुनुपर्ने त अ होइन र? He is ANN किन भयो भन्दा यो अनेस्ट भन्ने वर्ड, अनेस्ट भन्ने वर्डको अगाडि अथवा अनेस्ट म्यानको अगाडि एउटा इमान्दार मानिस भन्दा ANN लाग्छ। किन? Why do we use N here भन्दा इङ्ग्लिसमा केही यस्ता वर्डहरू छन् जो लेख्दाखेरि चाहिँ प्रयोग हुन्छ, बोल्दाखेरि प्रयोग हुँदैन। अर्थात् रिटन फर्ममा आउँछ, स्पोकन फर्ममा आउँदैन। जस्तो त्यस्तो केही वर्डहरू छ, can you remember? Can you remember? जस्तो अनेस्ट म्यान भन्ने वर्डमा यो HONEST हामीले अनेस्ट अनेस्ट भन्दैनौँ। खास हुनुपर्ने त HONEST honest हो नि, अनेस्ट उच्चारण हुँदैन। मात्र यो उच्चारण कहाँदेखि हुन्छ त भन्दा ONEST honest, यो एचलाई हामीले उच्चारण गर्दैनौँ, यो एच लेख्दाखेरि मात्रै आउँछ, बोल्दाखेरि आउँदैन। अब ONEST honest भनेपछि अब यहाँ अ लाग्छ कि एन लाग्ने भयो त? ओ त भावल भयो नि त। अब ORANG orange भने जस्तै हो यो, OWL ओल भने जस्तै ONEST honest भयो।
मतलब हामी जे देख्छौँ त्यो हुँदैन बोल्दाखेरि, लेख्दाखेरि मात्रै आएको हो, उच्चारण गर्दाखेरि एचको उच्चारण नहुने भएकोले एच नभए सरह हुन्छ। त्यसैले एच नभएपछि त पछाडि के भयो? भावल छ नि त ओ, त्यस कारणले यसलाई एउटा इमान्दार मानिस भन्दा he is an honest man, ONEST लाई मात्रै उच्चारण गरिन्छ, ONEST honest man, एचलाई छोडिदिने हो, एच साइलेन्ट भन्छ यसलाई। त्यस्तो वर्डहरू के के छ होला Balkesh sir, can you remember? इङ्ग्लिसमा केही वर्डहरू छ नि, जस्तै KNIFE के हुन्छ? कनाइफ भन्ने,
No.
Knife.
कनाइफ हुन्छ त्यहाँ? हुँदैन नि, नाइफ हो, NIFE मात्रै उच्चारण गर्ने, के त रिटर्न फर्म मात्रै हो, रिटर्न सिम्बलको रूपमा मात्रै युज गरियो।
नाइफ हुन्छ सर।
लेख्दाखेरि के आए तापनि बोल्दाखेरि के आउँछ त? के साइलेन्ट हुन्छ।
आउँदैन मात्र।
अरू के के छ ल भन्नुहोस् न ल।
Knife. No.
KNE घुँडा, KNE नीमा पनि NE नी मात्रै आउँछ। अब हुन त NIFE knife an पनि कन्सोनेन्ट भयो, NE नी भनेको घुँडा पनि एन पनि कन्सोनेन्ट भयो। या त अब एउटा चक्कुभन्दा अ नाइफ नै भन्नु पर्यो, एउटा चक्कु। अरू
No.
No.
KNOW या KNIT knit, KNOCK नक, धेरै छ त्यस्तो वर्डहरू।
Neat.
Nine.
Knowledge.
नक भनेको ढकढकाएको, KNOWLEDG knowledge होइन।
Knowledge.
त्यसै गरेर साइकोलोजीमा पी साइलेन्ट हुन्छ, PSYCHOLOGY psychology भनेको मनोविज्ञान, पीलाई उच्चारण गरिँदैन।
Tsunami.
TSUNAMI TSUNAMI tsunami, यहाँ SUNAMI मात्रै उच्चारण हुन्छ, लेख्दाखेरि मात्रै टी आउँछ।
Pneumonia.
Pneumonia
Pneumonia.
PNUMONIA pneumonia भन्छ नि एउटा, निमोनियामा पनि पी साइलेन्ट हुन्छ, पी उच्चारण हुँदैन, NEUMONI हो। यस्तै हो यो अनेस्ट भनेको पनि यस्तै हो। अनेस्टमा पनि एच साइलेन्ट हुने भएकोले एच पछि के छ अब? ओ त भावल छ, हो यो ओ भावल भएकै कारणले गर्दा यहाँ एन लागेको हो।
O.
यसरी बुझ्नु पर्यो हामीले। यहाँ यस्तो होइन नि, फेरि हामीले यसरी बुझ्नु हुँदैन नि यसलाई। जस्तो एच चाहिँ अ भएको होइन क्या, एच अ भएको हो त यो होइन, एच त सधैँ ह नै हुन्छ, एच सधैँ ह हुन्छ, तर यो ह भन्ने साउन्ड के भएको? साइलेन्ट भएको। जसरी यहाँ साइकोलोजीमा पी साइलेन्ट भयो, सुनामीमा टी साइलेन्ट हुन्छ, निमोनियामा पी साइलेन्ट हुन्छ, KNIFE नाइफमा के साइलेन्ट हुन्छ। हो त्यसै गरी यो अनेस्टमा एच साइलेन्ट भएकोले एच पछि ओ भावल भएकोले अब भावल लेटरसँग त एन लाग्छ, यसरी एन अनेस्ट म्यान। यस्तो अवस्थामा तर एच साइलेन्ट छ भने कुनै कुनै यस्ता वर्डहरू छन् जो कन्सोनेन्ट लेटरबाट सुरु भए तापनि त्यो कन्सोनेन्ट लेटर साउन्ड हुन्छ, सामान्य के अरे त्यो साइलेन्ट हुन्छ। त्यस्तो वर्डहरू के के होला प्लिज? एउटा त ल An honest man भयो, एन अनेस्ट म्यान है, अनेस्ट मात्रै छ भने फेरि हुँदैन, he is honest मात्रै भन्नुपर्छ।
Our.
An hour, an hourly report, an hour ago भन्छौँ नि हामीले, एक घन्टा पहिले, एन आवर अगो। जस्तो I came an hour ago, म एक घन्टा अघि आएँ भन्दा के भन्ने? He is an honest man भयो, ऊ एउटा, उहाँ एउटा इमान्दार मानिस हो। He arrived an hour ago, यहाँ पनि एन लाग्यो, he arrived an hour ago. अरू सम्मान गर्न लायक व्यक्तिलाई के भन्छ?
Honorable.
Honourable person, very good. जस्तो उहाँ एक सम्मान गर्न लायक व्यक्ति हुनुहुन्छ भन्दा कसरी भन्ने होला? He is an
He is an honorable person.
honourable person, very good. He is an honourable person भन्नुपर्छ। He is उहाँ हुनुहुन्छ एन अनरेबल पर्सन। यसरी हामीले he is a भन्ने होइन। यहाँ झट्टै हेर्दाखेरि एच त कन्सोनेन्ट छ, तर हामी झुकिन्छौँ। यसमा हेर्ने भने यहाँ honest man, an hour ago, an honourable person भन्दा यो सबैमा एच साइलेन्ट हुन्छ। एच साइलेन्ट भएपछि एचको पछाडि के छ? ओ छ। ओ त भावल हो नि त। जस्तो HONEST अनेस्टमा पनि ओ छ, HOUR आवरमा पनि ओ छ, HONOURABLE अनरेबलमा पनि ओ आयो। यस्तो अवस्थामा एनको प्रयोग गर्ने। तर यदि एच साइलेन्ट छैन भने, जस्तो घोडा भन्दाखेरि के हुन्छ? A horse. कहिलेकाहीँ एच साइलेन्ट नहुन सक्छ। एचबाट सुरु भयो भन्दैमा सधैँ एच साइलेन्ट हुन्छ त हुँदैन। जस्तो there is a horse, यस्तो अवस्थामा त अ लगाउनु पर्यो नि फेरि। जस्तो त्यो एउटा घर हो भन्दा के भन्ने?
That is a house.
यहाँ पनि एन लगाउन थालियो भने त फेरि मिस्टेक हुन्छ। That is a house हुन्छ र that is an house त भन्ने कुरो भएन नि, अ हाउस। त्यसै गरी अ ह्यान्ड, एउटा हात, गिभ मी अ ह्यान्ड, कृपया मलाई सहयोग गर्नुहोस् भन्दा please give me a hand भनिन्छ। अरू a helpful man, a helpful man एउटा सहयोगी मानिस भन्दा यहाँ पनि एच फर ह हुन्छ। एच साइलेन्ट भएन भने अ लगाउने। यदि केही वर्डहरूमा एच साइलेन्ट हुन्छ, जस्तो एन आवर अगो भन्यौँ हामीले, त्यसै गरी an honest boy, an honest man र एन अनरेबल पर्सन, यस्तो अवस्थामा हामीले अ नभइकन हामीले एन भन्नु पर्यो है त। ल नेक्स्ट पार्टिसिपेन्ट, ल हजुरमध्ये ल चेली म्याम हजुरले पढ्न सक्नुहुन्छ।
Good morning sir.
Good morning ma'am, good morning.
तर एचएडी साइलेन्ट भएमा एनको प्रयोग गरिन्छ। ऊ एउटा इमान्दार विद्यार्थी हो। He is an honest student.
अर्को
उनी एक घन्टा पहिले आइपुगिन्।
के भन्ने यसलाई?
She come 1 hours.
She arrived.
She arrived an hours ago.
Here
Hour होइन, आवर मात्रै भन्ने हो।
Hour.
An hour ago, She arrived an hour ago, ठिक छ।
Hour.
नेक्स्ट,
उहाँ एउटा सम्मान गर्न लायक व्यक्ति हुनुहुन्छ। उहाँ एउटा सम्मान गर्न लायक व्यक्ति हुनुहुन्छ।
हीबाट भन्दा
He
he
के
is
respect, he is respected man.
होइन, रेस्पेक्टेड होइन, हामीले एनको प्रयोग गर्नु छ नि त, एएनएन अनरेबल, अघि भर्खर लेखेको हो नि बोर्डमा,
ए अका he is an honorable person.
is an honourable person, अघि बोर्डमा पनि लेखेको, is an honourable, किन एन लाग्यो यहाँ?
यसमा चाहिँ त्यो एच पछाडि एच साइलेन्ट छ, अनि त्यसपछि एच पछाडि भवेल लेटर छ सर ओ।
भावल लेटर छ, ओ छ, तर यहाँ honourable मात्रै हुन्छ नि, किन लागेन?
He is honorable. उहाँ एउटा
एउटा होइन,
ए उहाँ ऊ के अरे सम्मान्य
यो
सम्मान गर्न लायक
सम्मान गर्न लायक हुनुहुन्छ भन्दा यहाँ उहाँ एउटा भन्न यो सेन्टेन्स मिल्दैन नि त एउटा भन्दा सर।
एडजेक्टिभ भयो। अनरेबल भनेको एडजेक्टिभ, सेन्टेन्सको अन्त्यमा एडजेक्टिभ एक्लै छ भने आर्टिकल लाग्दैन होइन।
एडजेक्टिभ।
अनरेबल हुनुको लागि अनरेबल पर्सन हुँदा नाउन आयो, एडजेक्टिभ प्लस नाउन यो नाउन फ्रेज भयो।
हजुर
एडजेक्टिभको पछाडि नाउन छ भने त्यो नाउनको लागि पर्सनको लागि आर्टिकल लगाउने हो। तर अनरेबल यो एडजेक्टिभ पछि नाउन छैन भने अगाडि आर्टिकल लाग्दैन।
हजुर, नाउन छैन त्यही भएर।
यसरी बुझ्नु पर्यो हामीले, नाउन वा नाउन फ्रेज अघि आर्टिकलको प्रयोग हुन्छ।
हजुर।
ल नम्बर 2,
काउन्टेबल सिङ्गुलर नाउनको first letter AD vowel AEIOU भएमा एनको प्रयोग गरिन्छ। काउन्ट
काउन्टेबल सिङ्गुलर नाउनको अगाडि। ल म एउटा सुन्तला खान्छु,
म एउटा सुन्तला खान्छु। I eat के भनेको छ माथि?
I eat
काउन्टेबल सिङ्गुलर नाउनको फर्स्ट लेटर होइन एडी भवेल भएमा एनको प्रयोग गरिन्छ अरे। म एउटा सुन्तला खान्छु। I
I eat an orange.
eat an orange.
orange. किन अ हुँदैन यहाँ? I eat a orange भन्यो भने मिल्छ होला कि मिल्दैन होला?
I eat a orange भनेपछि मिल्दैन सर।
यो ठिक छ कि छैन?
मिलेन। के गर्नु पर्यो? एउटा भन्दा अब एनको प्रयोग गर्नु पर्यो।
एन।
एउटा भन्ने शब्द नेपालीमा नहुन पनि सक्छ। म सुन्तला खान्छु मात्रै पनि भनिरहेको हुन्छौँ हामीले, ल है म त सुन्तला खान्छु, तर इङ्ग्लिसमा म सुन्तला खान्छु लाई I eat an orange, an अनिवार्य राख्नु पर्यो।
हजुर।
I eat orange मात्रै भन्नु भएन। ओ भावेल भयो, यो त बुझ्नु भयो नि। एइआइओयुबाट सुरु भयो, अरेन्जलाई काउन्ट गर्न सकिन्छ, गर्न सकिन्छ होइन र?
हजुर।
त्यसो भने ल म तेल किन्छु, I BUY buy dot dot OL oil, यहाँ पनि एन लाग्छ होला होइन?
by oil.
लाग्दैन सर,
एमा त I by ओइल।
लाग्दैन।
यहाँ पनि एन लगाउने होला कि होइन होला?
म
म तेल किन्छु, वाइएल ओइल भनेको तेल, लगाउने कि नलगाउने एन?
नलगाउने होला सर।
किन नलगाउने? किन नलगाउने होला?
Uncountable.
Uncountable, तेललाई गर्न सकिन्न हो।
तेल।
यी काउन्टेबल सिङ्गुलर नाउन भनेको छ नि त, गर्न सकिने, काउन्ट गर्न सकिनेको मात्र अगाडि मात्रै एन लगाउने है त।
हजुर।
सर,
हजुर,
यही तेलमा नि सर, म एक प्याकेट तेल किन्छु, प्याकेट जनाउँदाखेरि चाहिँ मिल्छ कि मिल्दैन sir?
I buy a packet of oil, यहाँ लाग्छ फेरि अ ओइल हुँदैन होइन, अ एन ओइल हुँदैन, तर a PACKET a packet of oil oil हुन्छ फेरि। हेर्नुहोस् है, एन ओइल गर्ने मिल्दैन, अ प्याकेट अफ ओइल। जस्तो I buy dot dot biscuits, BISCUITS, biscuits भन्दा यहाँ लाग्छ कि लाग्दैन? I buy a biscuits होला कि नहोला? अ बिस्किट्स हुन्छ कि हुँदैन भन्नु?
बिस्कुट त सर हुँदैन होला सर, प्याकेट भनेपछि चाहिँ हुनुपर्ने होइन?
हुँदैन होला सर, हुँदैन।
बिस्किट्स भनेपछि प्लुरलमा लाग्दैन,
सिङ्गुलर भयो।
त्यही त सर।
सिङ्गुलर हुनु पर्यो होइन? There is a cows हुन्छ कहिले? There is a boys हुन्छ कहिले? हुँदैन नि।
हुँदैन।
तर I buy a biscuits पनि हुँदैन। तर के हुन सक्छ? I buy, I BUY buy a PACKET packet of BIS CUITS biscuits.
Packet of biscuit.
यो अ कसको लागि लागेको? प्याकेटको लागि कि बिस्किट्सको लागि?
प्याकेटको लागि हो।
प्याकेटको लागि हो। दुई प्याकेट भन्दा त टु प्याकेट्स हुन्छ नि, टु प्याकेट्स अफ बिस्कुट्स।
म एउटा प्याकेट बिस्कुट किन्छु भन्दा लागेको सर।
यो प्याकेटको अगाडि अ लागेको हो, बिस्किट्सको अगाडि लाग्दैन। प्लुरल नाउन अघि जहिले पनि कहिले पनि अएल लाग्दैन। अनकाउन्टेबल नाउन छ भने पनि अएल लाग्दैन, ओइलको अगाडि लाग्दैन, तर अ प्याकेट अफ ओइल भनेर लाग्छ। म्याडमले उठाउनु भएको कुरा एकदम राम्रो, यो पनि हामीले बुझिराख्नुपर्छ। नेक्स्ट, अर्को के छ?
तिमीले हात्ती देखेका छौ।
तिमीले हात्ती देखेका छौ, के भन्ने? तिमीले हात्ती देखेका छौलाई क्वेसन हो।
Have you seen
Yeah, have you
an elephant?
elephant? Next, अर्को, तिमीले छाता किन्यौ?
तिमीले छाता किन्यौ? Did you umbrella? Did you an umbrella?
And
Did you किन्यौ भनेको छ नि।
An umbrella?
Did you
An umbrella?
Did you buy?
buy भन्नुहोस् न। Did you buy an umbrella? ल, त्यहाँ एउटा गधा छ।
त्यहाँ एउटा गधा छ। यो त ऊ भयो है सर।
क्वेसन,
त्यहाँ एउटा गधा छ भन्दा त
क्वेसन भयो, यस नो क्वेसन भयो।
क्वेसन।
छ कि छैन?
क्वेसन।
छ कि छैन?
त्यहाँ एउटा गधा छ।
There is भन्ने कि is there?
Isn't is there, is there?
Is there a donkey?
Is there भन्ने म्याम, is there है, is there. छैन भन्दा पो Isn't होला, छैन भन्दा पो isn't.
Is there? Is there, is there के भन्छ अरे सर? Is there गधालाई के अरे, म त भुलेछ।
Is there ANN donkey पनि भन्छ, तर यहाँ AS ASS S
yes, okay.
donkey पनि हुन्छ। DONKY donkey भन्दा अ लाग्छ, ASS S भन्दा एन लाग्यो। S ASS S.
Yes.
Is there an ass?
Is there?
यो आइको ए हो। Is there an ass? उसले एउटा मसीको बट्टा किन्यो,
उसले एउटा मसीको बट्टा किन्यो।
किन्यो, यो किन्यो होइन, किन्यो।
He किन्यो, किन्यो। उसले एउटा मसीको बट्टा किन्यो।
He bought,
He bought a
yeah, he bought a हुन्छ होला र?
Ink
Ink pot.
He bought an ink pot.
ink ink pot.
He bought an ink pot.
He bought an ink pot.
एउटा मस्यौदा यो भयो। ल अर्को रुल पनि छ, ल हजुरले नै पढ्नुभयो हुन्छ त्यसमा।
तर भवेल लेटर AEIOU बाट सुरु भए तापनि सुरु उच्चारण
उच्चारण You
ठिक छ।
You वा अर वा भएमा सो अघि ए को प्रयोग गरिन्छ।
वा भएमा अघि अ।
त्यो भनेको
मैले एउटा भाँडो किनेँ।
मैले एउटा भाँडो किनेँ।
I bought
के होला? भाँडोलाई utensil भन्छ, भाँडोलाई युटेन्सिल भन्छ, भाँडोलाई युटेन्सिल।
I bought a utensil.
हेर्नुहोस् त, यु भनेको क ख को ए हो कि होइन?
हजुर।
वा भनेको पनि क ख को ओ हुन जान्छ क्या। क ख को ए र क ख को वा होइन
हजुर।
भएमा यसरी सम्झौँ न, भावल लेटरबाट कुनै नाउन सुरु त भयो, नाउन काउन्टेबल सिङ्गुलर नाउन पनि हो, तर के भयो त्यो यु अथवा वा उच्चारण भयो भने
उच्चारण गर्दा यु अथवा वा भएमा को प्रयोग गरिन्छ।
वा उच्चारण भएमा हामीले अ प्रयोग गर्ने। जस्तो मैले एउटा भाँडो किनेँ भन्दा I bought a utensil, किन अ भयो?
I bought a utensil. यो युटेन्सिल उच्चारण गर्दाखेरि युबाट उच्चारण भयो नि त सर। You भवेल लेटर भए पनि उच्चारण गर्दाखेरि you you हजुर, you.
utensil हो, यु उच्चारण आयो, you आयो। you आएन भने जस्तो IBOUGHT I bought dot dot umbrella छ भने यहाँ के हुन्छ?
एन।
यहाँ फेरि एन गर्नुपर्छ, किनभने यु त भएन नि, यहाँ त you for a भयो यहाँ होइन र?
हजुर।
युएमबिआरइएलएल के हुन्छ? अम्ब्रेला।
अम्ब्रेला।
अ भनेपछि त आईको अ भयो। यसरी आईको अ आएकोले युएमबिआरइएलएल अम्ब्रेला भनेपछि आईबाट सुरु भएको छ भने यस्तो अवस्थामा एन एनको प्रयोग गर्ने, an umbrella, I bought an umbrella.
एन गर्ने।
Next, ऊ एउटा विश्वविद्यालयको विद्यार्थी हो भन्दा के भन्ने?
ऊ एउटा विश्वविद्यालयको विद्यार्थी हो भन्दा he is a university student.
यहाँ पनि के भयो?
यहाँ पनि अगाडि युनिभर्सिटी
युनिभर्सिटी भन्दा you आयो, you आयो, यु आयो।
उच्चारण गर्दा
नेक्स्ट, उसले एउटा भेडी किन्यो।
भेन्डी किन्यो। उसले एउटा भेन्डी किन्यो। He bought a
Bought a
E you
EWU। यहाँ कुन लेटरबाट सुरु भएसँग मतलबै भएन, सुरु त यहाँ ईबाट,
उच्चारण गर्दा यु उच्चारण भयो।
यो वर्ड नै यु भयो, यो वर्डको उच्चारणै यु भयो।
हजुर, वर्ड चाहिँ भवेल लेटरबाट सुरु भए पनि उच्चारण चाहिँ युबाट भएको भएर ए लाग्यो।
यु के को उच्चारण? शब्दको उच्चारण, शब्दको उच्चारण युबाट भयो नि त।
शब्दको।
यहाँ एउटा मात्रै उच्चारण भयो, एउटा मात्रै साउन्ड भने पनि भयो यसलाई यु.
हजुर। You.
अक्षर त तिनवटा भयो तर साउन्ड एउटै भयो, यु भयो। त्यस कारण you sound आउने बित्तिकै अ लाग्यो, भावल लेटरबाट सुरु भए पनि। ल, ठुलो जगलाई EWER your भन्छ। त्यहाँ ठुलो जगमा पानी छ, ठुलो जगलाई के भन्छ?
त्यहाँ ठुलो जगमा पानी छ।
EWER your भन्छ। ल, you can make a sentence.
Year त्यहाँ ठुलो जगमा पानी छ।
There is water
There is water ear
in a
in a ear.
UR.
Your.
यहाँ पनि के लाग्यो?
यहाँ पनि सेम माथिको जस्तै भयो।
अ लाग्यो, अ you भयो। अब हामीलाई लाग्न सक्छ ए भावल लेटरबाट सुरु भयो भने त सधैँ एन हुन्छ भन्ने, यदि हजुर हामीमा त्यो कन्सेप्ट छ भने हाम्रो कन्सेप्ट रङ रहेछ भन्ने बुझ्नु पर्यो। अब हामीले त्यसलाई सुधार्नु पर्यो। सधैँ ईबाट एबाट एइआइओ युबाट सुरु हुँदैमा सधैँ एएन एन लाग्छ त लाग्दैन।
एन हुँदैन, लाग्दैन,
यु अथवा वा उच्चारण आयो भने त्यो वर्डको सुरु उच्चारण यु अथवा वा भयो भने त्यसको अगाडि अ लाग्दो रहेछ।
ए लाग्छ।
त्यहाँ ठुलो जगमा पानी छ भन्दा के भन्ने हामीले?
There is water in a ear.
Water in a your भन्ने। ल अब अर्को, मसँग एउटा 1 रुपियाँको नोट छ।
मसँग एउटा 1 रुपियाँको नोट छ। यो त टोकेर जनाएको छ है।
होइन होइन, तोकेर जनाएको होइन, तोकेर जनाएको भनेर कसरी बुझ्ने हामीले? सेन्टेन्सको अन्त्यमा यहाँ तोकेर जनाएको होइन, मसँग एउटा 1 रुपियाँको नोट छ भनेपछि मसँग छ भन्दा के भन्ने?
मसँग
I have भन्ने होला।
I have a 1 rupees note.
I have a 1 rupee note.
One rupees note.
Rupees हुँदैन, वान भनेपछि रुपी मात्रै।
A A
I have a 1 rupee.
One rupee note.
मसँग दुईटा 1 रुपियाँका नोटहरू छन् भन्दाखेरि मात्रै I have two 1 rupee notes भन्ने हो।
I have two. I have two.
I have two 1 rupee notes, मसँग दुईटा 1 रुपियाँका नोटहरू छन् भन्दा पनि यहाँ रुपिज गर्ने होइन, नोटलाई नोट्स गराउने हो। I have TWO two 1 rupee notes, मसँग दुईटा 1 रुपियाँको नोटहरू छ भन्ने हो।
Rupees.
ल, he is one legged man. ऊ युरोपियन हो। ल नारायण sir,
Oh, European.
हजुरले केरमेट नगर्नु होला है। यहाँ भयो,
He is European. He is European. You भनेपछि त उसलाई हो।
he
He is a European.
is a European.
European.
Next, यो एउटा उपयोगी किताब।
यो एउटा उपयोगी किताब हो। This is a उपयोगीलाई के भन्छ sir?
This is a useful.
Useful book.
This is a useful book.
This is a useful book.
This is a useful book. यो एउटा उपयोगी किताब हो भन्दा युजफुल भयो।
A book हो।
हेर्नुहोस् त, यदि बुक मात्रै भएको भए पनि this is a book हुन्थ्यो। यहाँ युजफुल भन्दा युको उच्चारण युएसइएफयुएल युजफुल हुने भएकोले यो भयो।
This is a vowel. Useful.
हेर्नुहोस् है, तर तोकेर जनाउँदाखेरि फेरि ल thank you Shelly ma'am so much.
त लाग्छ।
ल Eroz, Eroz you can unmute, Eroz अथवा आयुष।
Thank you sir.
ल यहाँनिर किन द भयो नि? तर भनेको चाहिँ, तर the useful book that I bought is on the table. यहाँ त अ हुनुपर्ने होइन र इरोज?
Yes, sir.
किन द भयो? ल यहाँ पनि त अ हुनुपर्ने हो नि त, किन द भयो? A useful book that I bought is on the table हुन्छ कि the useful book that I bought is on the table होला?
The useful book.
किन द?
त्यहाँ बुक युजफुल गरेको नि त एउटा मात्रै।
जस्तो that is dot dot useful book, यहाँ पनि द हुन्छ। त्यो सेन्टेन्समा के हुन्छ होला? That is dot dot a useful book कि the useful book? यहाँ अ प्रयोग गर्ने कि
अ हुन्छ। अ
the गर्ने?
अँ,
अनि यहाँ युजफुल बुकको अगाडि अ माथि द किन होला?
त्यहाँ माथि तर लेखेको छ।
त्यहाँ चाहिँ टोकेको भएर होला।
यहाँ चाहिँ अ हुने, यहाँ किन the?
On the table लेखेको छ सर, त्यही भएर।
On the table.
यसमा सर त्यो that I बटले त्यसलाई डिफाइन गरेछ नि सर।
ओ, यो अन the टेबलको कारणले होइन, that I बटले डिफाइन गर्यो। मुख्य कारण भनेको के हो त यहाँ? यो that I bought भन्ने जो छ नि, यसले के गर्यो?
That
बुकलाई, युजफुल बुकलाई के गर्यो? युजफुल बुकलाई डेफिनिट बनायो, डिफाइन गर्यो। डिफाइन गर्नुकै मतलब डिइएफआइएनई डिफाइन गर्यो भने त्यो नाउन डेफिनिट हुन्छ, नाउन वा नाउन फ्रेज। यदि that I bought नभएको भए के हुन्थ्यो? A useful book is on the table नै हुन्थ्यो। हेर्नुहोस् है, हामीले यसरी बुझ्नु पर्यो कुनै नाउनलाई डिफाइन गरेको छ कि छैन भन्ने कुरा हो। जस्तो अ यदि that I bought नभएको भए a USEFUL useful book is on the table. On the table भनेको टेबलमै छ भन्दाखेरि अन the table भन्ने, किनभने युजफुल बुक पछि त यहाँ भब छ, सिधै भब छ यहाँ। युजफुल बुक पछि भब आयो, तर यहाँ भब त पछाडि छ नि त। युजफुल बुक पछि यहाँ के छ? That I bought छ। यो that I बटले के गर्यो? युजफुल बुकलाई डेफिनिट बनायो। यस्तो अवस्थामा द प्रयोग गर्ने हो है त। ल, are you clear? ल यसमा क्लियर। त्यसै गरी यहाँ के हुन्छ होला? A 1 rupee note in my purse is torn हुन्छ कि द हुन्छ?
The
The भयो। किन the?
1 rupee note in my purse.
Note हो इन my purse भएकोले है, इन my purse भएकोले यहाँ द भएको।
यदि इन my purse नहुन्थ्यो भने टर्न भनेको च्यातिएको, च्यातिन्छ भने पनि भयो। Is turn भनेको च्यातिन्छ, च्यातिएको छ, टर्न एडजेक्टिभ। यदि इन my purse हुँदैन थियो भने के हुन्थ्यो होला? अ हुन्थ्यो होला। ओके, के हुन्थ्यो? A 1 rupee, a 1 rupee note Note is torn नै हुन्थ्यो।
Note is done.
TURN turn भनेको च्यातिएको, एडजेक्टिभ भयो। र यो दुईटा वाक्य हेर्दाखेरि उस्ता उस्तै छ, तर एउटा वाक्यमा द लागेको छ, एउटा वाक्यमा के लाग्यो? अ लाग्यो। यसरी the 1 rupee note in my purse, मेरो पर्समा भएको 1 रुपियाँको नोट च्यातिएको छ भन्दा the 1 rupee note भन्नु पर्यो। यदि इन my purse छैन भने a 1 rupee note is torn मात्रै भन्नु पर्यो, इन्डेफिनिट भयो है त। यसरी नाउनको पछाडि नाउनलाई तोकेर जनाउने अर्को वर्ड, अरू वर्ड छ भने द लगाउने हो। त्यसै गरी अ युनिक क्रिएचर, एउटा अद्वितीय जीव, अ युनिकर्न, युनिकर्न भनेको यस्तो एउटा काल्पनिक घोडा, जादुको घोडा जो ग्रिसमा भगवानको अवतारको रूपमा मान्ने गरिन्छ, युनिकर्न। त्यसै गरी अ युनियन, एन अम्ब्रेला। ल अर्को rule, Ayush you can read, एब्रिभिएसनमा जाउँ।
संक्षिप्त शब्दको फर्स्ट साउन्ड यदि कन्सोनेन्ट भएमा अ र भवेल भएमा एन को प्रयोग गरिन्छ।
यो भनेको के होला? ल हेर्नु, संक्षिप्त शब्द भन्ने थाहा छ नि, एब्रिभिएसन भन्छ। जस्तो he is BBC reporter भनेको बीबीसी संवाददाता, उहाँ बीबीसी संवाददाता हुनुहुन्छ भन्दा के भन्ने? अ भन्ने कि एन भन्ने?
He is a
He is a BBC reporter भन्ने। अब she is FM worker भनेको के हो? एफएम वर्कर भन्नाले के बुझिन्छ? एफएम वर्कर भनेको के? एफएममा काम गर्ने व्यक्ति, एफएममा काम गर्ने व्यक्तिलाई एफएम वर्कर भनिन्छ। एफएममा काम गर्ने व्यक्तिलाई एफएम वर्कर भनिन्छ। के होला? अ हुन्छ कि एन हुन्छ?
एन।
एन हुन्छ।
यहाँ एन भयो। किन एन भयो? एफ त कन्सोनेन्ट होइन र?
अनि उच्चारणमा ए को शब्द छ नि, उच्चारण एबाट गरिन्छ, अ आएको।
हो, यो एब्रिभिएसन भन्ने बित्तिकै यसको रुल अलग छ।
यसको सर एफ लेख्दाखेरि एएफ लेखिन्छ।
हो, यी यहाँ आयो नि दुईटा साउन्ड छ एफमा। एब्रिभिएसन भनेको हामीले अक्षरलाई जस्ताको तस्तै उच्चारण गर्छौँ, त्यस्तो वर्डलाई एब्रिभिएसन भन्छ। जस्तो बिबिसी भन्छौँ नि हामीले, प्रत्येक अक्षरलाई अलग अलग उच्चारण गरिन्छ भने त्यस्तो वर्डलाई एब्रिभिएसन भन्छ। र एब्रिभिएसन भनेको संक्षिप्त शब्द भन्छ। BBC, British Broadcasting Corporation, frequency megahertz, यसको फुल फर्म हुन्छ। एब्रिभिएसन भनेको सर्ट फर्म हो, हैन? ल, यस्तो अवस्थामा यहाँ एफ भन्दा पहिला ए साउन्ड आयो अनि अ साउन्ड आयो, त्यसैले she is an FM worker भन्न पर्यो। ल आयुष, के हुन्छ होला यहाँ? Ramesh is DSP. Ramesh एउटा डिएसपी हो भन्दा अ हुन्छ कि एन हुन्छ?
अ
Ramesh is a
a
DSP.
D sound आयो। डी भनेको क ख को ड हो कि होइन? क ख को ड, डबाट डी भयो, क ख को ड, यो आ ईबाट ड डी आउँछ र आउँदैन नि? डडा डिडीबाट ड आउँछ, मतलब क ख को डबाट सुरु भयो, डडा डिडीको ड हो यो, आ ई को त होइन, त्यस कारणले अ लाग्यो। अर्को
Mahesh is an SP.
हो, अब यहाँनिर हामीले बुझ्नु पर्यो एब्रिभिएसनमा यो हेर्दाखेरि त एस कन्सोनेन्ट हो, कन्सोनेन्ट लेटर हो एस, तर हामीले एसपी भन्दा सुरुमा त ए आयो नि त, आईको साउन्ड आयो कि क ख को साउन्ड आयो?
अ I.
आईको ए आयो, ए स, अनि त्यसपछि स, दुईटा साउन्ड छ यसमा, अनि पी छ। यसरी ए स एस भयो, P भन्दाखेरि यहाँ सुरुमा ए आउने भएकोले, आईको ए आउने भएकोले महेश एउटा एसपी हो भन्दा महेश is an SP भन्नुपर्छ।
P.
यहाँ डिएसपी सानो भएर अ, एसपी ठुलो भएर एन लागेको हो त।
त्यही हो, डिएसपी सानो पद त्यसैले अ, एसपी ठुलो पद त्यसैले एन।
होइन सर, त्यो लेटरको लेखाइ अनुसार प्रोनाउन्स।
हो, एब्रिभिएसनमा लेटरलाई जस्ताको तस्तै उच्चारण गरिन्छ। उच्चारण गर्दा फर्स्ट साउन्ड आईबाट सुरु छ भने एन गर्ने, अरू क खबाट सुरु छ भने अ गर्ने। सर म छुटेँ ल भन्नुभएको छ। ल Sangita ma'am, thank you so much. अब हामी ठ्याक्कै 10 मिनट पनि गर्दैनौँ। ल, she is dot dot HM.
She is an
NHM. HM भनेको के होला?
यस
Head master.
Headmaster हो। तपाईँको स्कुलमा पनि छ नि हेडमास्टर, हेडमास्टरलाई एचएम भन्न सकिन्छ हो।
मिनिस्टर।
ल, पहिला पहिला हुन्थ्यो यो लोकल डेभलपमेन्ट अफिसर भन्ने, स्थानीय विकास अधिकारी भन्ने हुन्थ्यो, यसलाई एलडिओ भनिन्थ्यो। He was उहाँ हुनुहुन्थ्यो, को हुनुहुन्थ्यो?
He was an LDO.
लो।
एनएलडिओ। अहिले पनि त्यो ठाउँमा पद त छ के अरे, जिल्ला समन्वय प्रमुख के के भन्छ, स्थानीय विकास अधिकारी, जिल्ला विकास।
He is a CDO.
यहाँ के हुन्छ? She is CDO, chief district officer, प्रमुख जिल्ला अधिकारी, सिडिओ।
A CDO.
She is a CDO, उहाँ सिडिओ हुनुहुन्छ भन्दाखेरि सबाट सुरु भयो, ससासिसी, त्यस कारणले अ लाग्यो। एलडिओ भन्दा ए ल हुँदा एआईको ए भयो, एन लाग्यो। ल अर्को छ he is
An MP.
MP, के हुन्छ होला?
N.
He is an MP, किन एन भयो? एम भन्दा पनि ए आयो।
A भएकोले।
ल Sita is dot dot SEE student, के हुन्छ होला?
N.
Sita is an SEE student, SEE भन्दा ए आयो नि त। He is के हुन्छ होला?
M. N.
He is an MA, उहाँ एमए हो, मतलब एमए उत्तीर्ण गर्नुभएको छ। त्यसै गरी she is a BA, उहाँ बिए हो।
A.
यसरी हामीले अको प्रयोग कस्तो अवस्थामा गर्ने, जस्तो यदि भावल, यदि एब्रिभिएसनको फर्स्ट साउन्ड यदि कन्सोनेन्ट अ, कन्सोनेन्ट भनेको क खबाट सुरु भएमा अ,
अको सिङ्गुलर भवेलको र भावेल भए।
भावल भनेको अ आईबाट सुरु भएमा एन। जस्तो यहाँ डबाट सुरु भयो डिएसपी, एसपी भन्दा अ को ए आउँछ, एचएम भन्दा पनि यहाँ ए आयो, त्यसैले एन लाग्छ। एलडिओ भन्दा पनि ए आउने भएकोले एन लाग्यो। He was an LDO, she is a CDO, he is an MP. MP भनेको मेम्बर अफ पार्लियामेन्ट, संसदको सदस्य। त्यसै गरी SE school education examination, MA भनेको master of arts, masters of arts, BA भनेको ब्याचलर अफ आर्ट्स। त्यो भयो। अब हामीले अको प्रयोग धेरै छैन, यसलाई बाँकीलाई हामी भोलि गरौँला। थोरै हामीसँग 10 मिनट जति बाँकी छ। ल के छ यसमा, दुई तिनवटा छ, यसलाई हेरिहालौँ। जस्तो a plus collective noun plus of भन्ने छ, जस्तो अ ग्रुप अफ स्टुडेन्ट्स। ल अशोक सर, अशोक ठगुन्नाई, ल thank you, thank you Heroes Ayush. Ashok please you can unmute. Ashok Thagunna. A group of students के हुन्छ होला? A group of students. ल आज हामीले के के को बारेमा पढ्यौँ? ल प्लिज सर रिभाइज गरौँ, त्यसपछि यसलाई नम्बर 4 बाट हामी भोलि गरौँला। ल what did we study today?
आज हामीले एएन को प्रयोग सिक्यौँ।
हामीले अ र एन को प्रयोग पढ्यौँ। ओके, अ र एन को प्रयोग पढ्यौँ।
हो।
कस्तो अवस्थामा अ को प्रयोग गर्ने र कस्तो अवस्थामा एन को प्रयोग गर्ने पढ्यौँ। ल नम्बर 1 मा हामीले के पढ्यौँ?
नम्बर वानमा हामीले यदि कन्सोनेन्ट सिङ्गुलर छ भने र त्यसको
कन्सोनेन्ट साउन्ड भन्नाले एइआइओ बाहेक अरू लेटर्सबाट सुरु भएको कुन काउन्टेबल सिङ्गुलर नाउन अघि प्रयोग गर्ने
ए को प्रयोग
हो। सुरुमा यो
प्रयोग गर्ने।
काउन्टेबल सिङ्गुलर नाउन गन्न सकिने हुनु पर्यो, सिङ्गुलर नाउन हुनु पर्यो, गन्न सकिने हुनु पर्यो, सिङ्गुलर नाउन हुनु पर्यो। त्यसको अगाडि हामीले अको प्रयोग गर्ने भनेर पढ्यौँ सुरुमा। ल Indra sir, please you can unmute please. Indra sir.
Yes, sir.
Okay, here are some sentences.
भन्नु
AEIOU बाहेक अरू लेटर्सबाट सुरु भएको काउन्टेबल सिङ्गुलर नाउन अघि अको प्रयोग गरिन्छ। जस्तो I buy Apple, के हुन्छ होला यहाँ?
एप्पल आइएन केही हुँदैन।
I buy
Apple केही हुँदैन सर।
के पनि हुँदैन। We don't use any article. I buy dot apples.
Articles.
That is dot dot apple.
An apple.
Yeah, that is an apple.
Yeah.
त्यसै गरी dot dot apple, dot dot apples I bought,
The.
dot dot apples I bought were fresh, were fresh. यहाँ के हुन्छ?
The, sir.
The apples भन्नु पर्यो। Okay, the apples, the apples I bought were fresh.
Yeah, the were fresh.
मतलब हामीले
It's written about
यदि काउन्टेबल AEIOU बाहेक अरू लेटर्सबाट सुरु भएको काउन्टेबल सिङ्गुलर नाउन अघि अको प्रयोग गर्ने। जस्तो डट काउ, के हुन्छ होला?
आ
a cow,
A cow. Dot dot man, के हुन्छ होला?
Man.
A man.
a man,
तर dot dot honest man, honest man,
an honest man,
an honest man. Honest मात्रै छ भने,
a honest man.
केही हुँदैन।
Oh, sorry, sorry, के पनि
अनेस्ट मात्रै छ भने हुँदैन।
Nothing.
Honest मात्रै छ भने नथिङ। त्यसरी old, OLD old,
Nothing.
nothing. अथवा हामी AEIOUबाट सुरु छ भने एनको प्रयोग गर्ने हो।
Poor.
के गर्ने हामीले?
हजुर,
EIO
बाट सुरु छ
एनको प्रयोग गर्ने। तर फेरि यु अथवा वा उच्चारण भएमा के गर्ने?
एनको प्रयोग गर्ने,
अको प्रयोग गर्ने।
अको प्रयोग गर्ने।
ओके, you अथवा वा उच्चारण भएमा अको प्रयोग गर्ने। जस्तो यु अथवा वा,
University.
University, UNIVRCSITY, university गर्लको अगाडि के हुन्छ होला?
आ हुन्छ।
अ गर्ने कि an?
A.
A university girl, a university girl, she is a university girl भन्न सक्छौँ हामीले, होइन र?
A university girl.
A honest man, an honest man.
AEIOUबाट सुरु भयो भने एन गर्ने हो, तर यु अथवा वा उच्चारण भएमा अ गर्नुपर्छ। जस्तो I BOUGHT bought dot dot UR, यहाँ के हुन्छ होला?
Your
I bought a
EWER त UR हुन्छ नि त। त्यसरी यु उच्चारण AEIOUबाट सुरु भयो भने एन गर्ने हो, तर यु अथवा वा उच्चारण भएमा हामीले अ गर्ने। I bought a EWER UR. Ewer भनेको अलिक ठुलो भाँडो, ठुलो भाँडो, यसलाई जग भन्ने पनि गरिन्छ।
कप भनेको अलि सानो हुन्छ, सियुपी कप, इडब्लुइआर your भनेको ठुलो हुन्छ, त्यसलाई जग भनिन्छ। अलि ठुलो भाँडो, अलि ठुलो जग, पानी राख्ने ठुलो जगलाई युअर भन्छ। यस्तो अवस्थामा युअर भन्दा के भयो? त्यसै गरी there is ELEPHANT elephant, के हुन्छ होला?
An.
There is
N.
N.
an elephant.
N.
There is हात्ती, त्यहाँ हात्ती छ भन्दा there is an elephant. त्यहाँ एउटा EWE
You भनेको an.
There is
A.
A.
a U भन्ने है त। अर्थात् एइआइओयुबाट सुरु भएपछि खासमा एनको प्रयोग गर्ने हो, एउटा भन्दा, सामान्यतया एउटा भन्दा। तर यदि यु अथवा वा उच्चारण भएमा के हुँदो रहेछ? फेरि अ हुन्छ। अर्थात् हामीले सर्टकटमा के भन्न सक्छौँ? कन्सोनेन्टबाट सुरु भएमा के हुँदो रहेछ? अ, भावलबाट सुरु भएमा एन।
एन।
नियम त यही हो नि, कन्सोनेन्ट सुरुबाट भयो भने अ हुनु पर्यो, भावलबाट सुरु भयो भने एन हुनु पर्यो। तर नाउन के हुनु पर्यो? काउन्टेबल,
Countable.
गर्न सकिने हुनु पर्यो, सिङ्गुलर हुनु पर्यो, अनि अ एन लगाउने हो।
सिङ्गुलर।
ल, त्यसै गरी अर्को दोस्रोमा हामीले के पढ्यौँ?
यस साइलेन्ट हुन्छ।
एब्रिभिएसन।
एब्रिभिएसन।
ल, एब्रिभिएसनमा जाउँ। एस साइलेन्ट भयो भने त स्वत एन भइहाल्यो। जस्तो अब एब्रिभिएसनमा अहिले जाउँला। अर्को कुरा भावल भयो भने एन हुन्छ। जस्तो he is
Honest.
honourable person, he is उहाँ हुनुहुन्छ अनरेबल पर्सन, के हुन्छ होला?
Honorable person.
An.
An honorable.
He is an honourable person.
N.
An honorable person.
किन एन अनरेबल भन्दा?
सम्मान।
अनरेबल, अनरेबल
यो honorable
a आयो नि त,
अ।
प्रोनाउनमा चाहिँ अन आयो सर।
हो अ आयो। अ भन्ने बित्तिकै यो के हुन्छ? एच साइलेन्ट भयो, ओएनओयुआरएबिएलई को मात्रै उच्चारण हुन्छ, त्यस कारणले यहाँ एन लागेको। She arrived dot dot hour ago. यहाँ के हुन्छ? अ हुन्छ कि an हुन्छ?
An hour, an hour ago.
N.
An.
यहाँ पनि एन भयो।
N.
किन एन भयो?
S silent.
H silent हुन्छ, UR hour,
H. O. O.
Our मात्र उच्चारण हुने भयो, एच चाहिँ
O.
hour, OUR hour, H उच्चारण
silent.
O.
हुँदैन, एचको उच्चारण हुँदैन, एच साइलेन्ट छ।
एच साइलेन्ट छ
ओयुआर आवर भन्दा अआईको आ आयो, त्यस कारणले एन भयो। अर्थात् कन्सोनेन्ट र भावल भनेको यसरी छुट्याउनु पर्यो कि हामीले। कन्सोनेन्ट भनेको क ख, भावल भनेको अ भयो भने त्यो भावल भन्ने बुझ्नु पर्यो है।
A
अ बाट सुरु भयो भने भावल भन्ने बुझ्नु पर्यो। He is dot dot European boy, के हुन्छ?
Boy.
A हुन्छ कि एन हुन्छ?
एन ए हुन्छ आ।
O. U. O.
European भन्दा पहिला यु आयो, ओके।
You.
European भनेको त्यो क खबाट सुरु भयो कि अ बाट सुरु भयो?
E.
क ख गबाट।
पखबाट।
भयो नि त। फेरि अर्को कुरा, भावल लेटरबाट सुरु भए तापनि यु अथवा वा उच्चारण भयो भने त्यो कन्सोनेन्ट,
O.
अ हुन्छ।
Consonant.
Consonant, त्यस कारण यहाँ अ भएको।
Consonant.
He is a European boy.
Sir, इलिफेन्टको चाहिँ ईबाट आउँछ, त्यो चाहिँ
कुन सर?
इलिफेन्ट।
Elephant, elephant हात्ती।
त्यो पनि त इबाट छ। जस्तो there is elephant.
elephant एइआई An हुन्छ।
अब यहाँ एन हुन्छ फेरि। एलिफेन्ट भनेपछि त क ख को ए होइन, अ को ए भन्ने बुझ्नुपर्छ यहाँ है। अ को ए हो यो, इएलइपिएचएनटी, यो क ख को ए होइन भन्ने बुझ्नुपर्छ हामीले। अर्को कुरा के बुझ्नु पर्यो भने अब झट्ट हामीलाई लाग्न सक्छ क ख को ए, क ख को ए अथवा अ को ए, अब हामी त्यसमा अलिकति छुट्याउन गाह्रो हुनसक्छ। मात्रै के बुझ्यौँ भने भावल लेटरबाट सुरु भए पनि यु अथवा वा उच्चारण भयो भने त्यो कन्सोनेन्ट हुन्छ भनेर बुझौँ न। दुईटा साउन्ड भावल लेटरबाट सुरु भयो तर के भयो सुरु उच्चारण यु अथवा वा हुने बित्तिकै यो के हुन्छ? कन्सोनेन्ट साउन्ड हुन्छ र क को ए हुन्छ, क ख को ओ हुन्छ यो।
अ हुन्छ।
ठिक छ। एइआइओयु जुनसुकैबाट सुरु होस् तर त्यो वर्ड उच्चारण गर्दा युरोपियन सुरुमा यु आउने बित्तिकै यहाँ अ भएको हो भन्ने बुझ्नु पर्यो। एलिफन्ट सुरुमा त ए छ नि त, यु छ र?
छैन।
यु छैन नि। इएलइपिएचएनटी भन्दाखेरि त एलिफन्ट भन्छौँ हामी, यहाँ यु त छैन। यस्तो अवस्थामा हामीले एन नै प्रयोग गर्ने। अर्को जस्तो I have dot dot useful book के हुन्छ होला?
A useful होला sir. I have a useful book.
A useful हो, यहाँ आयो नि युजफुल भन्छ,
उच्चारण गर्दा यु भयो।
युजफुल भन्छौँ नि हामीले, यहाँ सुरुमा यु आयो क्या, I have a useful book भन्ने हो। अर्को वा पनि आउन सक्छ, जस्तो he is one eyed, एउटा आँखा भएको भनौँ, एउटा आँखाको अपाङ्गता भएको व्यक्तिलाई हामीले कसरी भन्ने? He is a भन्ने। हेर्नुहोस् न, वान छ त वान आइड भन्ने भयो नि। वान आइड भनेको युआइआई भनेको आँखा, वान आइड म्यान भनेको एउटा आँखा भएको मानिस, दुईटा आँखा मध्ये एउटा मात्रै आँखा छ भने he is a one eyed man भन्ने। He is a one armed man भन्नु पर्यो भने पनि त्यहाँ एउटा हात भएको अथवा एउटा खुट्टा भएको, एउटा खुट्टा गुमाएको व्यक्ति हुनुहुन्छ भने he is dot dot one legged, L-E-G-G-E-D, legged man भन्छौँ नि हामी। यहाँ पनि अ लाग्यो, किनभने वान भन्दाखेरि के भयो? वा आयो नि त। सुरु त एइआइओयुबाट सुरु हुन सक्छ वर्डहरू, तर त्यो वर्डलाई उच्चारण गर्दा यु अथवा वा आयो भने त्यो कन्सोनेन्ट हुन्छ भनेर बुझौँ न।
उच्चारण गर्दा
यति बुझेपछि भइहाल्छ हामीलाई, अनलाइनमा कन्फ्युजन हुँदैन अब, है त।
Okay sir.
Clear? एइआइओयुबाट सुरु भएर मात्रै भएन, एइआइओयुबाट सुरु भएको छ वर्ड, काउन्टेबल सिङ्गुलर नाउन छ, तर यु अथवा वा उच्चारण आयो भने त्यो कन्सोनेन्ट हो भनेर बुझ्नु पर्यो हामीले। ल, अर्को एब्रिभिएसनको हकमा के हो नि लास्ट? एब्रिभिएसन भनेको जस्तो he is dot dot FM worker. सामान्यतया यस्ता वर्डहरू, एफएम भन्ने वर्ड के हो, यसलाई हामीले भन्छौँ एब्रिभिएसन, ABBREVIATION, abbreviation. के भन्छौँ यसलाई? यस्तो वर्डलाई एब्रिभिएसन भन्छौँ हामीले। जस्तो हामीले भन्दा आउँछौँ नि एसपी भनेर आउँछौँ, डिएसपी, सिडिओ हो, यस्तो यस्तो वर्डहरू युज गरिरहेका हुन्छौँ, एफएम। अब यो एब्रिभिएसनमा हामीले अक्षरलाई नै उच्चारण गर्ने हो। यहाँनिर ए एफ त कन्सोनेन्ट हो भनेर अ गर्न पाइँदैन। He is भनेको ऊ हो, एफएम वर्कर भनेको एफएममा काम गर्ने, एफएमको कामदार भनौँ न, एफएममा काम गर्ने व्यक्ति। ए यहाँ त एफ त कन्सोनेन्ट हो नि, अ यस्तो होइन, यो अरू वर्ड जस्तो होइन, जस्तो that is a fees भने जस्तो होइन। That is a fees, अब यहाँ त एफ आयो नि, यहाँ त अ भयो नि, होइन र? त्यो माछा हो भन्दा के भन्ने? That is a fees भन्ने। मैले एउटा पङ्खा किने भन्दा के भन्ने?
About a phone.
about FAN fan भन्ने। अब यो फिसको एफ फ्यानको एफ जस्तो हो त यो?
होइन,
होइन। यो फिस फ्यान भनेको त यसको पुरा रूप छैन, तर एफएमको त पुरा रूप छ नि त, यो त एब्रिभिएसन हो नि। यो फिस र फ्यान जस्तो वर्ड हो त एफएम भन्ने वर्ड होइन।
त्यसमा एउटा लेटर पर्छ।
फिस र फ्यानको पुरा रूप छैन, अब यो एफएम भनेको त दुईटै क्यापिटल लेटर्समा छ, एफ पनि क्यापिटल एम पनि क्यापिटल छ। एफ भनेको फ्रिक्वेन्सी, एम भनेको मेगाहर्ज। अब यहाँ एफको छुट्टै, आईको छुट्टै, एसको छुट्टै, एच। फिसमा चाहिँ एफआइएसएसको पुरा रूप छैन, त्यसैले यो एब्रिभिएसन होइन। फिस र फ्यान यहाँ त अ नै लाग्छ, तर एब्रिभिएसनमा त अक्षरलाई जस्ताको तस्तै उच्चारण गरिन्छ। एफलाई एफ भनिन्छ, एमलाई एम भनिन्छ।
M.
पछाडिसँग मतलब भएन, पहिलोसँग मतलब हुन्छ। यो ए भएको कारणले गर्दा ए साउन्ड भवल हुने भएकोले यहाँ ऊ एउटा एफएम कामदार हो भन्दा अ एफएम कामदार, अ एफएम वर्कर नभनेर एनएफएम वर्कर भन्नुपर्छ है त। Are you clear?
Yes sir.
यो हुन्छ। जस्तो ऊ एउटा एसपी, उहाँ एउटा एसपी हुनुहुन्छ,
Yes.
के भन्छ? सिनियर पुलिस भन्छ कि के भन्छ? एसपी, यहाँ पनि एन भयो। तर डिएसपी हुनुहुन्छ भन्दाखेरि के हुन्छ यहाँ फेरि? डेप्युटी
ए हुन्छ।
भन्छ के भन्छ? ल यहाँ अ हुन्छ, किनभने डी भन्दाखेरि त्यो कन्सोनेन्ट भयो, डबाट सुरु भयो। एस भन्दाखेरि के भयो? एसपी भन्दाखेरि के भयो? एबाट सुरु भयो, एबाट सुरु भयो नि त। त्यस कारणले ए भन्ने क ख को एबाट सुरु भयो। त्यस कारणले यस्तो अवस्थामा एसपीको अगाडि एन, डिएसपीको अगाडि ड हुन्छ। ल, thank you so much. आज हामी यति गरौँ, भोलि अरू थप आर्टिकल्सको विषयमा पढौँला।
Okay sir. Have a nice day, sir, and all.
ल, thank you, thank you so much.
Thank you sir.
Thank you, sir.